भाइको यो दुःखमा दुखी हुँदै थोरै सहयोग गर्ने मौका प्रभुले दिनुभएको छ होइन।
हजुर
विशेष प्रभुलाई अनि हाम्रो सहयोगीहरूलाई अनि भाइलाई पनि धन्यवाद है।
हजुर, thank you so much दादा।
एक दुई शब्द के भन्न चाहनुहुन्छ भाइ, तपाईँले हाम्रो दर्शकहरू हुनुहुन्छ?
हजुर दादा, मलाई भन्न मन छ होइन, म बिमारी भएँ, म खुसी पनि भएँ,
ए
किनकि सायद यदि म बिमारी हुन्थेन होला, म परमेश्वरलाई चिन्न सक्थेन होला।
हजुर
म बिमारी भएँ, मलाई यो चिजको गर्व लाग्छ आज है। म बिमारी भएँ तर धेरै खुसी भएँ, तर दुःख छ मलाई, म कसैलाई देखावट गर्दैन, मलाई मात्रै थाहा छ होइन। बिमारी भएर मैले परमेश्वरलाई चिन्न सकेँ।
हजुर
यदि म बिमारी नभएको भए क्या पत्ता म परमेश्वरलाई चिन्न सक्थेन होला। म बाँचेँ, म कति तडपिएँ, कति दिन मैले खाना पाएन यही काठमाडौँमा होइन, तर एक बाटो बन्द भए पनि परमेश्वरले मलाई हमेसा बाटो देखाउनु भयो, हमेसा बाटो देखाउनु भयो।
हजुर
अहिलेसम्म 8वटा अपरेसन भयो, किन मलाई बचाउनुहुन्थ्यो, मलाई बचाउनु भएको छ होइन। अब तिनी मान्छेहरूलाई हेर्दा अब कसैको किस्मत हामीले भन्छौँ होला हाम्रो लाइफ पनि जिन्दगी पनि त्यस्तो हुनु भनेर होइन, तर हुनु नै दादा, बरु आफूसँग सानो भए पनि अलिकति भए पनि हाम्रो लागि त्यही खुसी छ। हामीलाई ज्यादा धन दौलत धरतीमा मेरो घर छैन कोही बात नहीं, तर स्वर्गमा त मेरो घर छ, मेरो बास छ। कसैको पनि अब दिन हो कि क्या पत्ता उसले पिछले जन्ममा राम्रो काम गरेको थियो कि सायद उनीहरूको लाइफ राम्रो छ, तर अब म जे पनि छ मसँग म खुसी छु।
हजुर, कति आनन्द छ प्रभुमा अनि कत्रो महान विश्वास छ प्रभुमा। संसारमा देखिने कुरा त आशा नै होइन, त्यो त भोलि मेटिएर जान्छ नै, तर नदेखिने कुरा स्वर्ग छ, जसको आशामा भाइ आनन्दित हुनुहुन्छ। अझ खेलाची होइन, भाइको भित्रको जति पनि अङ्ग नै देखिरहेको छ अनि दिशा त्यहीँबाट निस्किरहेको छ। 8 पटक अपरेसन भइसक्यो, भएको जग्गा पनि बेचेर सकिसक्यो, तर पनि अझै आनन्दित हुनुहुन्छ। भाइले मिठो भन्नुभएको छ, सायद म यस्तो अवस्था नगएको भए मैले प्रभुलाई चिन्ने थिइनँ होला। हजुर, यो भाइको विश्वासमा प्रभुले अझै पनि सान्त्वना अनि ढाडस बल दिएका हुन् र भाइ निको भएर अझै पनि आउने दिनमा प्रभुको महिमा गर्न सकेका हुन्। र विशेष गरी तपाईँलाई धन्यवाद, सत्य बाटोलाई माया गरिदिनु भएको छ। म पनि आज संसारमा भन्ने मेरो पनि घर छैन, तर एक दिन त्यो स्वर्गमा निश्चय मेरो घरमा पुग्नेछु भन्ने आशा लिएर एउटा सेवा नै धर्म सम्झेर म हिँडिरहेको छु। सधैँ भन्ने गर्छु, धर्म मान्ने होइन, धर्म गर्ने हो। त्यसैले आउनुहोस्, सबै मिलेर धर्म गरौँ। आज धर्म मान्नलाई मान्छेले आफ्नो एउटा धर्म त्याग्नुपर्छ, कति भेषै धारण गर्नुपर्छ, तर धर्म गर्नलाई पर्दैन। हजुर, साँच्चै सत्य बाटो अनलाइनमा विभिन्न जात जाति र विभिन्न धर्मकाहरू जोडेर विभिन्न हामीले कुनै पनि धर्मलाई, कुनै जातिलाई नहेरिकन दुःखमा परेकाहरूलाई, खाँचोमा परेकालाई सहयोग गर्दै आइरहेका छौँ। साँच्चै यसरी नै मिलेर धर्म गरौँ। पक्कै पनि म आशा गर्दछु तपाईँले माया गरिदिनुहुन्छ हाम्रो भाइ किसनलाई। तपाईँको परिवारमा को को हुनुहुन्छ?
मेरो परिवारमा अब 2 भाइ, एउटा बहिनी और बाबा और आमा त बचपनमै बित्नुभयो।
तपाईँ चाहिँ ठुलो छोरा?
हजुर, घरको मै नै ठुलो।
तपाईँ नै बिहे गर्नुभयो?
हजुर, नै गरेको छैन।
बिहे गर्नुभएको छैन। ए, अनि खास गरी चाहिँ तपाईँलाई कहिलेदेखि एउटा होइन डरलाग्दो तपाईँको फोटोहरू हेर्दा, तपाईँको त्यो रिपोर्टहरू हेर्दा डरलाग्दो एउटा रोग लागेको रहेछ, खास के भएको, कहिलेदेखि भएको यस्तो चाहिँ?
यो दादा आजभन्दा अब त्यही 2016मा होइन, मेरो पेटको खाने खाने नली टुटेको थियो।
ए
पेटको जो एउटै हुन्छ मानिसको भित्र एउटा मेन जो खाने खाने मोटोवाला हुन्छ होइन, अन्त त्यो टुट्यो। अब त्यो बेला म दिल्ली पार्लरमा जब गर्थेँ है, ब्युटी पार्लरमा गर्थेँ।
ए
अन्त त्यहाँपछि अब एक हप्तासम्म घरमै बसेँ, अब यताउतिको दबाई खाएँ, सुईहरू लगाएँ, अलिअलि ठिक हुने। अब त्यो त भित्र अन्त म खाना पनि खान सक्ने, जति पनि खाने अन्त उल्टी आइहाल्ने, फेरि भमिट भइहाल्ने। अन्त त्यो एक हप्तासम्म गरेँ, एक हप्तापछि अब फेरि मलाई लाग्यो
ए खाना खायो उल्टी हुने सुरुको समस्या चाहिँ त्यो भयो।
हजुर।
ए
अन्त फेरि पेट पनि टाइट भयो, अन्त पेट दुख्ने, अन्त सुत्नै नसकिने होइन। अन्त त्यहाँपछि फेरि ट्याक्कै भएन भन्दा फेरि त्यहाँ दिल्ली एउटा सफदरजङ्ग हस्पिटल, ठुलो हस्पिटल हो, सायद सुन्नुभएको होला सरकारी है। अन्त त्यहाँ मेरो फेरि अल्ट्रासाउन्ड गराउँदाखेरिमा देखायो कि पेटको खाने खाने नली टुटिसकेको छ।
ए
तर मलाई पेट दुख्ने चाहिँ 2008 देखि नै दुख्थ्यो मलाई, हल्का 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 दुख्थ्यो।
ए
अब मैले सोचेँ अब म चाहिँ कोही बेला बाहिरको खानाहरू खान्छु, अब घरको खानाले पनि कतिपल्ट ग्यासको प्रब्लम हुन्छ होइन भने चाहिँ मैले त्यति मतलब गरेन कि, तर महिनामा एकाधी बारी दुखिहाल्ने थियो। अब काफी साल हल्का हल्का हल्का
2008देखि नै दुख्थ्यो भने चाहिँ अहिले जुन तपाईँको त्यसरी आन्द्रा चाहिँ चुटियो भन्ने कुरा चाहिँ कति सालको कुरा हो यो चाहिँ?
ठ्याक यो 16मा 2016मा ठ्याक्कै 16मा यसले असर पारिदियो।
16मा भने 16 6 वर्ष भइसक्यो अहिले तपाईँ यो अवस्थामा हुनुहुन्छ।
हजुर।
त्यसपछि के के उपचार गर्नुभयो, त्यो कस्तो के हो?
फेरि दिल्ली सफदरजङ त्यहाँ हस्पिटलमा फर्स्ट मेरो अपरेसन गरायो होइन, भनेको अपरेसन गराउनुपर्छ भनेर यतादेखि मेरो पेटलाई फाडेर भित्र जुन नली टुटेको थियो त्यो नलीलाई जोइन गरेर फेरि यस्तो जो मैले आएर देखाएँ नि यस्तै ब्याग मेरो यतापट्टि लगाइदियो डक्टरले, यतापट्टि लगाइदियो।
ए अँ।
यतापट्टि लगाएपछि अब जस्तै सरकारी हस्पिटल त त्यहाँ एक महिना राख्यो मलाई। एक महिना राखेपछि अब जो मेरो पेट अब गर्मीको टाइम थियो, भित्र इन्फेक्सन भयो। अब सरकारीमा यस्तो हुन्छ कि अब एक महिनाभन्दा ज्यादा पेसेन्टलाई राख्ने गर्दैनन् होइन, इन्डियामा चाहिँ त्यस्तो छ, अब नेपालमा थाहा छैन। अब ट्याक्कै त्यहाँपछि डक्टरले के गर्यो मलाई अब छुट्टी दिइहाल्यो। छुट्टी गएपछि रुममा गएँ, रुममा गएपछि अब डरलाग्दो त्यहाँ गर्मी हुने भयो, इन्फेक्सन भयो। फेरि त्यहाँदेखि जुन मेरो अपरेसन गरेको थियो त्यो पनि कामयाब हुन पाइएन, जुन मेरो अपरेसन गरेको थियो त्यो पनि कामयाब हुन पाइएन। फेरि ट्याक्कै बाबालाई थाहा भयो कि किसनको अपरेसन भएको छ भनेर होइन, बाबा पन्जाबदेखि आउनुभयो, लुधियानादेखि। अन्त मलाई ट्याक्कै दिल्लीदेखि एम्बुलेन्समा पन्जाब लगेर जानुभयो। फेरि पन्जाबमा चाहिँ सिएमसी हस्पिटल, अहिलेसम्म मेरो ट्रिटमेन्टहरू इलाजहरू 7वटा अपरेसन त्यही हस्पिटलमा भइसकेको छ।
ए
फेरि बिचमा म ठिक पनि भएँ।
7वटा अपरेसन भइसक्यो।
टोटल त अहिलेसम्म 8वटा भइसक्यो, तर यो अपरेसन भएको थियो फेरि दिल्लीवाला। त्यहाँ लुधियानामा जाँदाखेरिमा डक्टरले भन्यो कि यो अपरेसन कामयाब भएको छैन, दोबारा गर्नुपर्छ।
ए
फेरि तिनीहरू डक्टरले के गर्यो भन्दाखेरि जो मेरो फाटेको पेट थियो त्यो बन्द गरिदियो। बन्द गरेको पेट चाहिँ जो हाम्रो भित्रको नली छ, जो अपरेसन कामयाब भएको थिएन दिल्लीवालालाई गरेको थियो, त्यसमै दोबारा अपरेसन गरियो होइन।
ए
यो चाहिँ सिलदियो। यो चाहिँ सिलदिएपछि मलाई फेरि एक साल म घरमा बसेँ, रुममा पापाको कम्पनीमा त्यहाँ बसेँ, किनकि यस्तै थैली यतापट्टि लागेको थियो, किनकि जो भित्रको जखम थियो त्यो अलिकति भलाउन टाइम लाग्छ भनेर होइन, त्यो जो दिशाको होइन त्यसमा चाहिँ प्रब्लम छ भनेर चाहिँ यताको थैली एक सालसम्म ल्याट्रिनको लागेको लगाइयो मेरो। अन्त पुरा हस्पिटलमा दबाईहरू चल्यो, बिचमा अब जानुमा हरेक महिना महिनामा ट्रिटमेन्टहरू के कुनै बेला इन्फेक्सन भइहाल्ने। एक साल राख्यो, एक सालपछि यताको थैली पनि हटाइदियो मेरो, यस्तो ल्याट्रिनको लागेको ब्याग अपरेसन त्यो पनि गरिदियो। ट्याक्कै 3वटा अपरेसन त भइसक्यो भनौँ न होइन। फेरि ट्याक्कै म आएँ, घरमा आएँ, ठिक भएँ, 2 महिना रेस्ट गरेँ। रेस्ट गरिसकेपछि ट्याक्कै डक्टरले भन्यो किसन तिमी काम गर्न सक्छौ? मैले सोधेँ अब अपरेसन भइसक्यो, अब 2-3 महिना भइसक्यो, अब घरमा पनि किन फाल्तु बस्नु होइन, म त काम गरौँ। अन्त काम गरेँ, अन्त ठिकै 6 महिनासम्म एकदम ठिक भएँ।
काम गर्यो।
6 महिनासम्म तर पनि अब झुकेर काम गर्न सक्थेन, भारी उठाउन सक्थेन ज्यादा होइन। यहाँसम्मको अन्त यहाँसम्म जो ठुलो कम्मरवाला बेल्ट हुन्छ नि त्यो लगाएर म काम गर्थेँ। ट्याक्कै 6 महिनापछि के भयो कि मेरो जो पेटको नाउटो हुन्छ नि मानिसको, त्यो नाउटोमा ट्याक्कै मेरो हार्निया बिमारी भइदियो। फेरि हार्निया बिमारी भयो, त्यो चाहिँ
फेरि ए हर्निया, अँ हर्निया।
हर्निया बिमारी भइदियो।
ए
हर्निया बिमारी भएपछि के भयो कि यत्रो मेरो पुच्को आयो बाहिर, त्यो खुनको जस्तै, अब भित्र गऱ्यो भन्दाखेरिमा औँली भित्रै जाने होइन, तर नफुट्ने फेरि।
ए
फेरि डक्टरले भन्यो कि त्यही बेलामा फेरि अपरेसन गर्नुपर्छ आजै, तेरो बाहिरको पेट सपोर्टिङ गरिराखेको छ, भित्रको चाहिँ अब हाम्रो दुईवटा छाला हुन्छ, एउटा भित्र भुँडीलाई ढाकेको हुन्छ, एउटा बाहिरको रिकभरी हुन्छ, यो हाम्रो बाहिरको भित्रको दोस्रो हुन्छ।
जाली छाला हुन्छ एउटा।
भनेको भित्रको काम गरेको छैन, एउटा जाली लगाउनु पर्छ। एउटा जालीवाला मैले फोटो पठाएको थिएँ नि सेतोवाला, त्यो जाली लाउनु पर्छ भन्यो। अन्त जाली लगायो, ट्याक्कै अब जालीवाला अपरेसन गरिदियो, ऊ पनि ठुलो अपरेसन, फेरि पेट फाडेर फेरि जाली लगाइदियो, हार्निया ठिक भयो। अन्त 2 हप्तासम्म घरमा रेस्ट गरेँ। ठ्याक्कै अब त्यो बेलामा पनि के भइदियो कि जहाँ अपरेसनको जो थिएटर हुन्छ, थिएटरमा चाहिँ अब अपरेसन हुने बेलामा अब डक्टरहरूको बाँकी पनि त डक्टरहरू हुन्छन् नि जो अपरेसन सिक्नेवाला हुन्छन् होइन, अब तिनीहरूको कारणले कि कसरी कि अब अपरेसन थिएटरमै त्यो जालीमा इन्फेक्सन भइदियो मेरो।
ए अँ
जालीमा इन्फेक्सन कसरी भयो, घरमा गएँ, जालीमा इन्फेक्सन भयो, 2 हप्ता रेस्ट गरेँ, टाँका त लागेको थियो, यता पाइपहरू त्यो डिब्बाहरू सबै लागेको थियो मेरो, पसहरू निकाल्ने, गन्धक निकाल्ने, पेटमा टाँका छँदै थियो, ड्रेसिङ हुन्थ्यो। अनि ठ्याक्कै त्यो जालीमा इन्फेक्सन भएको कारणले मलाई फिभर भइदियो। ट्याक्कै जो यता मेरो अपरेसन भएको थियो, जो मैले रेस्ट गरेर फेरि काम गर्न थालेँ, त्यो बेलाको जो यतापट्टिको अपरेसन भएको थियो त्यसको नलीमा फेरि इन्फेक्सन भइदियो। त्यो यताको इन्फेक्सनको कारणले भित्र पिपहरू भइसक्यो, जुन जुन टाँका लागेको जग्गा त्यो जग्गा चाहिँ लागेको फेरि छुट्याइदियो इन्फेक्सन भएको कारणले। किनकि इन्फेक्सन अब जालीवाला भयो, यो जाली पनि जो भित्र थियो त्यो इन्डियामै थिएन, बाहिरदेखि मगाएको थियो। अन्त त्यहाँपछि ट्याक्कै त्यो फेरि त्यो जाली निकालेर 2 हप्ता एक महिनापछि हस्पिटलमा राख्यो, फेरि जाली निकाल्यो, जाली निकालेपछि फेरि पेटलाई बन्द गरिदियो, फेरि जो भित्रको जो गरेको अपरेसनहरू थियो नि फेरि त्यसले सपोर्टिङ गरिदिएन।
भनेपछि अबको अन्तिम अब उपचार चाहिँ के चाहिँ गर्नुपर्ने छ त अब?
अहिले चाहिँ दादा अब दुईवटा अपरेसन हुन्छ, डक्टरले पनि भनेको छ एक अपरेसनमा हामी कामयाब गर्न सक्दैन होइन, चाहिँ तिमी यो अपरेसन चाहिँ बाहिर गराऊ या इन्डियामा गराऊ, कहीँ पनि गराऊ होइन, कसैले पनि एक अपरेसनमा कामयाब गर्न सक्दैन, हामी पनि गर्न सक्दैन। यति गऱ्यो भन्दाखेरिमा पनि 100मा 90% तिम्रो अपरेसन पनि कामयाब हुँदैन एकमा गऱ्यो भने, और तिम्रो जानको पनि खतरा छ,
त्यसो भनेका छन्।
डक्टरले त्यसो भनेको छ। अब यो अपरेसन मेरो अहिलेसम्म 8वटा अपरेसनमा अहिले यो सबभन्दा ठुलो अपरेसन हो मेरो, 15 घन्टा
तपाईँको 8वटासम्म अपरेसन गर्दा खर्च चाहिँ कसरी पुऱ्याउनु भयो?
खर्च दादा। त्यो बेलामा अब मेरै चिनेको अब त्यहाँ जुन बेला दिल्लीमा जब गर्थेँ त्यहाँ चर्च जाँदाखेरिमा मेरो धेरैजना अब सिक्किम, दार्जिलिङ, ग्याङटोकतिर त भनौँ न होइन, परमेश्वरको छोराछोरीहरू धेरै छन् त्यहाँ होइन, मेरो चिनेको धेरै त्यो दिदीभाइहरू अब इज्जत बनाएको थियो उनीहरूसँग अब त म छुट्टी हुन्थ्यो, ट्युसडे अब चर्चतिर जान्थेँ होइन।
ए
फेरि कमसेकम उनीहरूले पनि मलाई मद्दत गर्यो अपरेसनको बेलामा। अब यस्तो भयो भने त अपरेसन एकपल्टै भएन कि ग्याप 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 6 महिना साल यसरी गरेर भयो। फेरि कमसेकम 7 नहीं 10 लाख रुपियाँ त इन्डियन मनी बाबाको जो मालिक छ नि त्यो मालिकले दिनुभयो, मालिकले दिनुभयो। अन्त हाम्रै घरमा अब सहरमा एउटा जमिनको टुक्रा थियो भनौँ न, सहरमा किनेको होइन, त्यसलाई पनि बेच्नु पर्यो। त्यसलाई बेचेँ। अब के रकम त आफूसँग पनि थियो होइन, अब त्यो बेलामा कति हुने, अब त्यही 50-60 हजार जम्मा गरेको हुन्थ्यो आफूसँग होइन।
ए अँ
फेरि अरू बाँकी मेरो धेरैजना चिनेको दिदीबहिनीहरू हुन्छन् होइन, उहाँहरूले अब चाहिँ मेरोमा कुनै हिम्मत छैन, कुनै उपाय छैन कि अब म
उहाँहरूले सहयोग गरेर नै गर्नुभयो। अब चाहिँ तपाईँसँग पैसा पनि छैन। अनि अब चाहिँ कति लागत लाग्छ अनुमानमा डाक्टरले के भन्नुभएको छ?
अझै पनि दादा नेपाली भनौँ भन्दाखेरिमा 4.5 लाख रुपियाँ जति खर्च छ मेरो।
त्यति भयो भने तपाईँको अपरेसन हुने कुरा छ।
दुईवटा अपरेसन हुन्छ,
त्यो अपरेसन चाहिँ कहाँ गर्नुपर्ने, कहाँ गर्दै हुनुहुन्छ?
त्यो अपरेसन त्यहीँ इन्डियामै हुन्छ।
इन्डियामै गर्नुहुन्छ।
हजुर, यति एक अपरेसनमा त कामयाब हुँदैन।
तपाईँसँग यहाँ कुनै रिपोर्ट छ त्यो हस्पिटलको?
हजुर हजुर। अब मेरो डिस्चार्जको कागजहरू होइन, अब हस्पिटलको, अब मलाई त्यति पढ्न त आउँदैन होइन, इन्डिया कुन जग्गा भएको भनेर। यो मेरो डिस्चार्जको छुट्टीको कागज हो होइन, छुट्टी अब यसमा चाहिँ अपरेसनको विषयमा लेखेको हुन्छ।
ए हुन्छ हुन्छ। ए अँ रहेछ।
अब
ए भनेपछि अझ फेरि तपाईँ ए हस्पिटलमा जानुहुन्छ? ए
हस्पिटलमा गएर पनि त्यही होइन कि तुरुन्तै अपरेसन हुन्छ होला भनेर पनि होइन, त्यहाँ गएर अल्ट्रासाउन्ड गराउनु पऱ्यो, स्क्यान गराउनु पऱ्यो, भिडियो एक्सरे गराउनु पऱ्यो, ब्लड टेस्ट गराउनु पऱ्यो। यति अझै केही प्रब्लम हुन्छ भन्दाखेरिमा 2 हप्ता राख्छन् हस्पिटलमा। अब जस्तो लाग्छ न पेसेन्ट चाहिँ रेडी छ भनेर चाहिँ फेरि अपरेसन गरिदिनुहुन्छ।
ए हुन्छ, त्यो रिपोर्ट राख्नुहोस्। एकपटक हाम्रो दर्शकहरूलाई भाइको घाउ नजिकबाट देखाइदिनु।
यहाँदेखि अन्त यहाँसम्म फाडेको, यहाँ पनि जो मैले भनेको थिएँ नि इन्फेक्सन भएको थियो भनेर, यहाँ पनि हेर्नु न जखमहरू छ। और यतापट्टि मेरो पाइपहरू धेरै लागेको, यहाँ पनि घाउ छ, यहाँ पनि होइन।
अनि अहिले चाहिँ भाइको यो के यो पहेँलो चाहिँ के हो यो?
यो दादा अब यो ल्याट्रिनको ब्याग हो मेरो।
मतलब दिशा?
हजुर, यो दिशाको ब्याग हो। दिशा मेरो जुन जग्गादेखि त्यो जग्गा हुँदैन, मेरो दिशा चाहिँ यहाँदेखि हुन्छ।
ए यो दिशा
यो थैलीभित्रै हो, त्यस्तो बाहिर गन्धहरू हुँदैन होइन।
मतलब सफा यहीँबाट सफा गर्नुपर्छ।
यसलाई खोल्यो बाहिरदेखि ट्याक्कै वासरुममा गयो होइन, अन्त हजुर, खाना पनि त्यही अब एकपल्टै खान सक्दैन, अब पुरा त्यही हो, पेट भरेर खान सक्दैन।
अनि अहिले मुखबाटै खानुहुन्छ खाना? यो देखिरहेको चाहिँ अब चलिरहेको छ पुरै अङ्गहरू, हेर्नुहोस् त।
यो चाहिँ हाम्रो नली हो, उनारो भन्छ नि होइन, त्यो नली। अब मेरो दिसाहरू निकाल्ने, ग्यास पासहरू निकाल्ने सबै यहीँदेखि नै हो,
अनि पिसाब चाहिँ तपाईँको कहाँबाट? त्यसै ठाउँबाटै हुन्छ, दिशा मात्रै यहाँबाट?
पेसाबको जग्गा थियो। हजुर हजुर हजुर, दिसा ग्यास पास
ए।
उहाँले देखेको सबै टोयलेट रहेछ क्या, दिशा रहेछ।
सबै। त्यही कारणले राति चाहेर पनि म छिटो सुत्न सक्दैन।
नमस्कार अनि जय मसीह सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई सत्य बाटो अनलाइनमा स्वागत छ। विशेष गरी यति बेला म काठमाडौँ किर्तिपुरको फाँगाबाट उपस्थित भएको छु र विशेष गरी तपाईँले देखिराख्नु भएको छ आज मसँग हाम्रो भाइ हुनुहुन्छ डडेलधुरा जिल्ला जयकोट 2 निवासी 28 वर्षको किसन ताम्राकार हुनुहुन्छ। उहाँले एउटा ठुलो आशा लिएर सत्य बाटो अनलाइन मार्फत उहाँले मेरो नम्बर लिएर फोन गर्नुभएको छ। म त सधैँ भन्ने गर्छु, म त के नै हो र, एउटा साधारण गरिब व्यक्ति हुँ। सायद आज म पनि हुने खाने घरबार घर गाडी भएको धनी भइदिएको भए गरिब दुखीको यसरी एउटा दुःख बिसाउँदै धेरैसम्म पुर्याउँदै हिँड्न कहाँ सक्थ्यो होला र मेरो आफ्नै घरबार, मेरो आफ्नै व्यापार बिजनेस हेर्थ्यो होला, आफ्नै गाडी। तर म पनि एउटा गरिब भएकोले गर्दा साँच्चै गरिबहरूको दुःख देख्दा आफ्नो पनि मनले मान्दैन र यहाँसम्म आइपुगेको छु। सधैँ भन्ने गर्छु, कर्म मेरो धर्म हजुरहरूको, सेवा मेरो सहयोग हजुरहरूको लिएर यसरी निरन्तर वर्षौँदेखि हिँडिरहेको छु र यति बेला भाइसम्म पनि आइपुगेको छु। जवान उमेरमा यो भाइ हुनुहुन्छ। सायद भाइले पनि धेरै कमाएर राम्रो राम्रो लाएको, मिठो मिठो खाएको, राम्रो राम्रो पार्कमा गएर घुमेको फोटोहरू पोस्ट गर्नु मन पक्कै थियो अनि पक्कै छ। तर अझ यसरी सामाजिक सञ्जालमा अनि हरेक मिडियामा फेसबुकमा सेयर गर्न कस्ता रहर हुन्छ र। आज धेरैजनाको सायद आज फेसबुक हेर्दाखेरि भाइको मन चसक्क दुख्छ। कति मान्छेले आज राम्रो राम्रो लाएर मिठो मिठो खाँदै गरेको, रमाउँदै गरेको फोटोहरू सेयर गर्छन्। तर विडम्बना हाम्रो किसन ताम्राकार भाइ पनि आज यसरी आफ्नो दुःख यो अवस्थामा एउटा पत्याउनै नसकिने भाइले खाएका ती खानाहरू दिशा एउटा यो प्लास्टिकमा अनि भित्रका शरीरका अङ्गहरू छर्लङ्गै देखिरहेका छौँ, चलिरहेको देखिन यो अवस्थामा दुःख बिसाइरहनु भएको छ। विशेष गरी भाइले मलाई चाहिँ कसरी सम्पर्क गर्नुभयो?
दादा पहिले त मैले हजुरको भिडियोहरू हेरेँ हो, सबै भिडियोहरू हेरेँ। त्यहाँ धेरैजनालाई हजुरले होइन मद्दत गर्नुभएको थियो, हेल्प गर्नुभएको थियो होइन। मलाई लाग्यो एउटा परमेश्वरको छोरा हो होइन, म भन्न सक्छु, मलाई भन्ने एउटा अधिकार छ होइन आफ्नो। सायद म पनि हजुरको भाइ जस्तै हो होइन, सायद मलाई बचाउन सक्नुहुन्छ होइन। मलाई पैसा चाहिएन दादा, बस मलाई अपरेसन गराउनु छ होइन। यति नै भन्छु कि मलाई बचाइदिनु, म पनि जिउन चाहन्छु, म पनि ठिक हुन चाहन्छु होइन, म पनि केही गर्न चाहन्छु, सायद दुनियाँ देख्न सक्छु होला भन्ने एउटा ठुलो आशमा, एउटा विश्वासमा होइन हजुरलाई मैले हजुरको पर्सनलमा भिडियोहरू हेरेँ। त्यसपछि मैले हजुरलाई आफ्नो सबै डिटेलहरू अन्त पठाएको थिएँ।
हजुर, एउटा झिनो आशा लिएर सत्य बाटो अनलाइन मार्फत धेरैले सहयोग गरेको अनि धेरैले सहयोग पाएको देखेर आज भाइले पनि एउटा आशा लिएर बोलाउनु भएको छ र प्रभुले समाइदिनु भयो। भाइले आँखाभरि आँसु पार्दै म पनि बाँच्न चाहन्छु भनेर अनुरोध गरिराख्नु भएको छ। आज यो भाइको दुःखलाई तपाईँहरू आज जस्ताको तस्तै मैले आज देखाइरहेको छु। ठुलो आशा लिनुभएको छ र भाइको यो आशामा म गर्न के नै सक्छु र, तर पनि धेरै वर्षदेखि नै मलाई धेरैले माया गरिदिनु भएको छ। हुनु अरू अरूको तुलनामा त म सानो थोरै छ मेरो फलोवर्सहरू, मेरो सब्सक्राइबरहरू, तर पनि मेरो लागि धेरै हो अनि यस्तै दुखी गरिबहरूको लागि पनि धेरै हो। सहयोग पुर्याउँदै आइरहँदा यति बेला म विशेष गरी भाइलाई केही सहयोग दिन चाहन्छु। आज भने मसँग सहयोग रकम एकजनाको मात्रै छ बाँकी। धेरैजनाले विश्वास गर्नुभएको छ, भाइले आफैले गएर हेरेर बुझेर दिनु है भाइ भनेर पठाउनु भएको सहयोगहरू हुन्थ्यो।
सहयोग बाँड्दै बाँड्दै आउँदा आज लास्ट मसँग एकजना परिवार हुनुहुन्छ। म सधैँ भन्ने गर्छु, उहाँको नाम लिँदा मलाई आनन्द लाग्छ। उहाँहरूको मात्रै सहयोग मसँग बाँकी छ। सम्झना गर्दछु, उहाँहरू डेनमार्कबाट हुनुहुन्छ। हाम्रो आदरणीय दाजु भक्त राई र उहाँको श्रीमती नारी राई हुनुहुन्छ भने दुईजना छोरी हुन्छन् उहाँहरूको, सुजता राई र सुमिता राई। उहाँहरूले परिवारै मिलेर खुसी मनले एउटा सत्य बाटो अनलाइनबाट गरेको सेवाहरूलाई देखेर भाइले गरेको सेवा कार्यहरू एकदमै हामीलाई पनि राम्रो लाग्यो। हामी प्रभुमा भएर मुठी खोल्न चाहन्छौँ, भाइले विचार गरेर दिनुहोस् है भनेर पठाउनु भयो रकम, धेरै रकम पठाउनु भएको। मैले चेपाङ बस्तीमा चर्च निर्माणमा पनि दिएँ, दुईजना अस्ति मात्रै बिरामीहरूलाई दिएँ। त्यसलाई यो भाइको निम्ति पनि मैले यी परिवारले पठाउनु भएको सहयोग रकमबाट रु 10,000 रुपियाँ मैले छुटाएको छु। हुन त भाइलाई यो पैसाले कहाँ पुग्छ र, तर पनि एउटा भाइ यो काठमाडौँमा आएर एउटा सुनसान एउटा कोठा छ, केही पनि छैन सामान, कार्पेट पनि छरपस्त्र फाटेको कार्पेट ओछ्याइएको छ। यहाँ भाइ लडिराख्नु भएको छ। भाइको साथमा एउटा सुटकेस, पक्कै भाइको एउटा यसो कपडा बोक्ने सुटकेस होला, यहाँ अडेसेर बसिराख्नु भएको छ। यहाँ एउटा प्रेमको कोसेली स्वरूप साँच्चै ख्रिस्टबाट पाएको प्रेम धेरैलाई बाँड्दै बाँड्दै आइरहेको छु। सहयोग गर्ने हाम्रो सहयोगीहरू धेरै भएर सहयोग गर्नुभएको होइन। संसारमा पैसा धन कसलाई पो धेरै हुन्छ र, जति कमाए मान्छेलाई पुग्दैन। तर पनि एउटा ख्रिस्टबाट पाएको यो दया अनि त्यो दयालु मन अनि फराकिलो मन भएर नै मुठी खोल्नु भएको। त्यसैले यति बेला यो 1 2 3 4 5 6 7 8 9 10,000 रुपियाँ चाहिँ हाम्रो आदरणीय भक्त दाजु परिवारको तर्फबाट आएको सहयोग मैले छुट्याएको छु। हाम्रो भाइ किसन ताम्राकारलाई दिन चाहन्छु। भाइले यो लिइदिनुहोस् ल।
Thank you so much दादा।
भाइको यो दुःखमा दुखी हुँदै थोरै सहयोग गर्ने मौका प्रभुले दिनुभएको छ होइन।
हजुर।
विशेष प्रभुलाई अनि हाम्रो सहयोगीहरूलाई अनि भाइलाई पनि धन्यवाद है।
हजुर, thank you so much दादा।
एक दुई शब्द के भन्न चाहनुहुन्छ भाइ, तपाईँले हाम्रो दर्शकहरू हुनुहुन्छ।
हजुर दादा, मलाई भन्न मन छ होइन, जतिजना पनि हुन्छ हाम्रो दिदी बहिनी दाजुहरू, चिनेको पनि नचिनेको पनि होइन, म पनि हजुरको एउटा भाइ जस्तै हो, एउटा छोरा जस्तै हो, दाजु जस्तै हो होइन। सबैको कसैको पनि मानौ कसैलाई जबरजस्ती गर्न सकिँदैन होइन। अब मद्दत गर्नु या नगर्नु सबैको अब एउटा मन होइन। त्यही कारणले सबैलाई बिन्ती गर्छु होला, मलाई बचाइदिनु, म जिउन चाहन्छु। दादालाई बहुत बहुत धन्यवाद, हजुर आइदिनु भयो होइन। Thank you so much सबैजनालाई।
हजुर, भाइले भन्दै हुनुहुन्छ जबरजस्तीको कुरा छैन। साँच्चै वचनमा हामी पाउँछौँ, यी सानाहरूमध्ये दुखी गरिबलाई जे जति गर्यो त्यो तिमीहरूले मलाई नै गर्यो। साँच्चै आज यो भाइलाई हामीले सहयोग गरेका छौँ, प्रभु भएर गरेका छौँ। हाम्रो सहयोगीहरूले कुनै मान सम्मान र नाम चाहेर गर्नुभएको होइन, कुनै खदा अनि फुलमालाले यहाँ ठुलो ठुलो अक्षरमा हाम्रो ब्यानर हुनुपर्छ भनेर होइन, कुनै सङ्घ संस्थामा नाम दर्ता हुनुपर्छ भनेर होइन। नितान्त मानव सेवा नै धर्म सम्झिकन प्रभुबाट पाएको प्रेम अनि सिकेको कुरालाई यसरी बाँड्दै बाँड्दै हामी आइरहेका छौँ भने उहाँले खुसी मनले दिनुभएको सहयोग मात्रै हो। धन्यवाद छ। मैले यसरी नै हाम्रो सहयोगीहरूको नाम अनि फोटोहरू पनि म वाचन गर्ने गर्छु, पोस्ट गर्ने गर्छु। कतिजनाले हाम्रै इसाईभित्र पनि विरोध गर्नुहुन्छ, देखाउनु हुँदैन भनेर। मैले नदेखाउने हुँदा त कसरी थाहा पाउनुहुन्छ र होइन? यी पीडितहरूको पीडा उहाँहरूले अनि उहाँहरूको सहयोग पीडितहरूले। आज मैले यसरी गर्न उहाँको नाम खुलाएर रकम मैले भाषण गरेर दिएको छु, एउटा पारदर्शिताको लागि मात्रै गरेको छु। हजुर, यो रु 10,000 रुपियाँ दिएर हाम्रो भाइ किसन ताम्राकारलाई मैले सुरु मात्रै गरेको हुँ। तपाईँहरू पनि आज खुसी मनले मुठी खोल्न चाहनुहुन्छ यो भाइको लागि। हाँसै प्रभु हाम्रै भाइ, हामी एउटै परिवार हौँ। यो भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने कृपया तपाईँले यस सत्य बाटो अनलाइनमा मार्फत मलाई विश्वास गरेर पठाउनु भयो भने फेरि पनि तपाईँहरूको सहयोग लिएर भाइसँग भेट्ने नै छु। र विशेष गरी कसैले सिधै सम्पर्क गरेर भाइलाई सहयोग गर्न चाहनुहुन्छ भने पनि भाइको नम्बर कति हो
दादा त्यहाँ फोनमा होला, मलाई थाहा छ।
भन्न आउँदैन? भाइको नम्बर भाइलाई याद भएन, मैले यो भिडियोमा राखिदिएको छु।
तपाईँले फोन गरेर उहाँ दिन सक्नुहुन्छ, या त तपाईँले मलाई नै विश्वास गरेर फेरि पठाउनु भयो भने साँच्चै तपाईँहरूको सहयोग म जस्ताको तस्तै पारदर्शितामा लिएर दिनेछु। र तपाईँले मलाई पठाउनु भयो भने आज मैले तपाईँहरूको सहयोग पोस्ट गरिदिँदा अझ अरूले पनि देखेर सहयोग गर्नुहुनेछ, किनभने हामी बचाउन पाउँछौँ। भलाइको निम्ति देखासिखी गर्ने हो, साँच्चै भलाइको निम्ति देखासिखी गर्ने र भलाइ गऱ्यौँ भने हाम्रो विरुद्धमा को हुनेछ र? हजुर, पक्कै पनि तपाईँ सुटुक्कै दिनुहुन्छ भने अरूले पनि देख्दैनन्। तपाईँलाई त दिएको मैले पारदर्शिता गरिदिँदाखेरि देखेर अरूले पनि त ए दिनुपर्ने रहेछ है, ए फलाना भाइ यस्तो रहेछ है भनेर सहयोग गरिदिँदा भलाइ नै हुनेछ। त्यसैले तपाईँहरू माझ भाइको जीवन दान म माग्दछु, अनुरोध गर्दछु, हुने र सक्नेसम्म सहयोग गरिदिनुहोस्। यो भिडियोलाई सक्दो सेयर गरिदिनुहोस्। तपाईँको सेयरले धेरै सम्म पुग्नेछन् अनि ती मनका धनी स्वर्गीयसम्म पुगेर उहाँले सहयोग गर्नुभयो भने त्यो सहयोगमा अनदेखि तपाईँहरूको पनि सहयोग हुनेछ। र भाइ, जाँदा जाँदै अन्तिममा संसारलाई हेर्दा होइन झिलिमिली छ, सबैले कमाइरहेछन् हट्टाकट्टा, तपाईँको उमेरको मान्छेहरू होइन रमाइरहेका छन्, कमाइरहेका छन् होइन, र ती संसारलाई देख्दा तपाईँलाई कस्तो लाग्छ?
हजुर। म दादा तर एक कुरा भन्छु होला सायद होइन, म बिमारी भएँ, म खुसी पनि भएँ,
ए
किनकि सायद यदि म बिमारी हुन्थेन होला म परमेश्वरलाई चिन्न सक्थेन होला।
हजुर
म बिमारी भएँ, मलाई यो चिजको गर्व लाग्छ आज है। म बिमारी भएँ तर धेरै खुसी भएँ, तर दुःख छ मलाई, म कसैलाई देखावट गर्दैन, मलाई मात्रै थाहा छ होइन। बिमारी भएर मैले परमेश्वरलाई चिन्न सकेँ।
हजुर
यदि म बिमारी नभएको भए क्या पत्ता म परमेश्वरलाई चिन्न सक्थेन होला। म बाँचेँ, म कति तडपिएँ, कति दिन मैले खाना पाएन यही काठमाडौँमा होइन, तर एक बाटो बन्द भए पनि परमेश्वरले मलाई हमेसा बाटो देखाउनु भयो, हमेसा बाटो देखाउनु भयो।
हजुर
यति म यति नै भन्छु, यति म पापी हुन्थेँ होला भनेपछि होइन, अहिलेसम्म 8वटा अपरेसन भयो, किन मलाई बचाउनुहुन्थ्यो, मलाई बचाउनु भएको छ होइन। अब तिनी मान्छेहरूलाई हेर्दा अब कसैको किस्मत हामीले भन्छौँ होला हाम्रो लाइफ पनि जिन्दगी पनि त्यस्तो हुनु भनेर होइन, तर हुनु नै दादा, बरु आफूसँग सानो भए पनि अलिकति भए पनि हाम्रो लागि त्यही खुसी छ। हामीलाई ज्यादा धन दौलत के धरतीमा मेरो घर छैन कोही बात नहीं, तर स्वर्गमा त मेरो घर छ, मेरो बास छ। यति मैले राम्रो काम गरेछु भने म अवश्य नै म बचाइराख्नु भएको छ, सायद बचाउनुहुन्छ, मलाई पुरा भरोसा छ। त्यही कारणले अब कसैको पनि अब दिन हो कि क्या पत्ता उसले पिछले जन्ममा राम्रो काम गरेको थियो कि सायद उनीहरूको लाइफ राम्रो छ, तर अब म जे पनि समयसँग म खुसी छु।
हजुर, कति आनन्द छ प्रभुमा अनि कत्रो महान विश्वास छ प्रभुमा। संसारमा देखिने कुरा त आशा नै होइन, त्यो त भोलि मेटिएर जान्छ नै, तर नदेखिने कुरा स्वर्ग छ, जसको आशामा भाइ आनन्दित हुनुहुन्छ। अझ खेलाची होइन, भाइको भित्रको जति पनि अङ्ग नै देखिरहेको छ अनि दिशा त्यहीँबाट निस्किरहेको छ। 8 पटक अपरेसन भइसक्यो, भएको जग्गा पनि बेचेर सकिसक्यो, तर पनि अझै आनन्दित हुनुहुन्छ। हजुर, हुन त यो भाइभन्दा सायद हामी पो अगाडि मर्छौँ कि, यी सब त प्रभुको हातमा छ। अझ सायद भाइले मिठो भन्नुभएको छ, सायद म यस्तो अवस्था नगएको भए मैले प्रभुलाई चिन्ने थिइनँ होला। हजुर, यो भाइको विश्वासमा प्रभुले अझै पनि सान्त्वना अनि ढाडस बल दिएका हुन् र भाइ निको भएर अझै पनि आउने दिनमा प्रभुको महिमा गर्न सकेका हुन्। र विशेष गरी तपाईँलाई धन्यवाद, सत्य बाटोलाई माया गरिदिनु भएको छ। तपाईँले माया गरेसम्म म अवश्य पनि यसरी नै मेरो पाइलाहरू रोकिने छैन। म पनि आज संसारमा भन्ने नै मेरो पनि घर छैन, तर एक दिन त्यो स्वर्गमा निश्चय मेरो घरमा पुग्नेछु भन्ने आशा लिएर एउटा सेवा नै धर्म सम्झेर म हिँडिरहेको छु। सधैँ भन्ने गर्छु, धर्म मान्ने होइन, धर्म गर्ने हो। त्यसैले आउनुहोस्, सबै मिलेर धर्म गरौँ। आज धर्म मान्नलाई मान्छेले आफ्नो एउटा धर्म त्याग्नुपर्छ, कति भेषै धारण गर्नुपर्छ, तर धर्म गर्नलाई पर्दैन। हजुर, साँच्चै सत्य बाटो अनलाइनमा विभिन्न जात जाति र विभिन्न धर्मकाहरू जोडेर विभिन्न हामीले कुनै पनि धर्मलाई, कुनै जातिलाई नहेरिकन दुःखमा परेकाहरूलाई, खाँचोमा परेकालाई सहयोग गर्दै आइरहेका छौँ। साँच्चै यसरी नै मिलेर धर्म गरौँ। पक्कै पनि म आशा गर्दछु तपाईँले माया गरिदिनुहुन्छ हाम्रो भाइ किसनलाई र फेरि भेट्ने आशा गर्दछु। साँच्चै तपाईँहरूको माया अनि सहयोग पाएमा फेरि पनि दोस्रो पटक भाइको यो अपरेसन भएर निको भएर भाइ त्यति बेला आँखामा आँसु, खुसीको आँसु लिएर भाइ आउनुहुनेछ। यही आशा अनि विश्वास गर्दै भाइ अनि म यस भिडियोबाट बिदा माग्छौँ। हस्त धन्यवाद, नमस्कार, जय मसीह।